मोरङको सुन्दरहरैंचा नगरपालिका वडा ८ मा रहेको सृजना सामुदायिक वन उपभोक्ता समितिको १३ औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बुधबार सञ्चालन भएको कार्यक्रम उद्घाटन सत्र सलकपुर सब डिभिजन वन कार्यालयका प्रमुख विजय प्रजाको प्रमुख आतिथ्यमा सञ्चालन भएको सो कार्यक्रममा प्रगति प्रतिवेदन तथा भावी कार्ययोजनाबारे सामुदायिक वनका अध्यक्ष भक्ति प्रसाद सिटौलाले प्रस्तुत गर्नुभएको थियो।
नेपाल सरकारको नीति र वनसँग सम्पर्क गरेर त्यसलाई हामीले बेच्ने हो भने पनि आज हामी 2-4 करोडको लकडी हामी बेच्न सक्छौँ। त्यसपछि सेकेन्ड, त्यसपछि तेस्रो, चौथो, पाँचौँ हुँदै अहिले लास्टमा हामीले लगभग 4 बिघा जति जग्गामा घेराबारा गरेर बिरुवा रोपेका छौँ। यो किन गरियो भन्दाखेरि यो वन, यो जङ्गल, यो बिरुवा, यी घाँसपात यो मानवलाई बाँच्दा पनि चाहिने र अन्तिममा मर्दा पनि चाहिने, अन्तिममा पितृहरूलाई तरन तारन गर्ने हामीले पुराण लाउँदा पनि यही चाहिने, यही बेगर हामी बाँच्न सक्दैनौँ। त्यसैले यो प्रकृतिसँग मानिसको साथ उति नै छ जसरी हाम्रा छोराछोरीलाई हामीले माया गर्छौँ, पढाउँछौँ, बिमारी हुँदाखेरि दबाई पानी गर्छौँ, भविष्य उहाँहरूको बनाउने कुरातिर लाग्छौँ, त्यस्तै यो वनलाई पनि तपाईँ हामीले माया गरेनौँ भने, तपाईँ हामीले संरक्षण गरेनौँ भने भोलि गएर यो उजाड हुन्छ।
सिटौलाले २०६० सालदेखि नै अध्यक्ष पदमा रहेर काम गर्दै आउँदा गाई वस्तु चरण क्षेत्र बन्दै गएको वनलाई वृक्षारोपण कार्य गरी अहिले हरियाली बन्दै गएको छ। अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै सिटौलाले हाल यस सामुदायिक वनमा ५९८बाट यस वर्ष ८७८ घरधुरी उपभोक्ता रहेको र आगामी दिनमा पनि यसै गरी बृहत रूपमा सदस्य संख्या बढाउने गरी लाने योजना बुन्दै सामुदायिक वनलाई अगाडि बढाउन निरन्तर आफ्नो श्रमलाई खर्चेको धारणा प्रस्तुत गर्नुभयो। गत वर्षको कार्ययोजना अनुसारको कार्ययोजना बमोजिम डल्लापडा रुख काटी चट्टा लगाई उपभोक्तालाई वितरण साथै वृक्षारोपण, बिरुवा गोठ तालिम गोष्ठी, बाटो मर्मत कार्य गरी सिटौलाले सफल कार्यकाल २० वर्ष बिताउनुभयो। आर्थिक विपन्न भएको परिवारमा दाह संस्कारका घर परिवारलाई निशुल्क दाउरा वितरण समेत वनले गर्दै आएको छ। हालको नक्सा बमोजिम वनको क्षेत्रफल 154.66 हेक्टर र त्यसमध्ये उत्पादनशील वनको क्षेत्रफल 123.6 हेक्टरमा फैलिएको छ। वनको स्रोत र साधन नियमले भ्याएसम्म आवश्यकता हेरी समानुपातिक रूपमा बिक्री गरिएको बेहोरा अवगत गराउनुभयो। आर्थिक वर्ष २०७९-८० मा लेखा समिति प्रतिवेदन लेखा संयोजक दण्ड बहादुर खड्काले प्रतिवेदन प्रस्तुत गर्नुभयो। लेखा संयोजक खड्काले वन संरक्षणको सिलसिलामा काम गर्ने कर्मचारीलाई वनमा काम गर्न निकै जोखिमयुक्त काम भएको हुँदा सम्बन्धित कर्मचारीहरूको जीवन बीमाको व्यवस्था मिलाउनु पर्ने, समूहका पदाधिकारीहरूलाई अभिमुखीकरण तालिम गराउनका साथै नीति नियम निर्देशनका अध्ययन गर्ने गराउने व्यवस्था मिलाउनु पर्ने सुझाव पेश गर्नुभयो। नगद कारोबार गर्ने सिलसिलामा सम्बन्धित पदाधिकारीहरूले बिना प्रयोजन रकम लिएको चलाएको पाएको हुँदा त्यस्तो रकम तुरन्त असुल उपर गरी आउँदा दिनमा यसरी व्यक्तिगत तौरले संस्थाको रकम लिन दिन नमिल्ने गरी नियम तथा अनुगमन गर्नुपर्ने धारणा लेखा संयोजक खड्काले आफ्नो प्रतिवेदन पत्रमा समेत उल्लेख गर्नुभयो।
गर्न सफल भए तापनि वन जंगल संरक्षण तथा सम्वर्धनका लागि खासै लागि परेको र लगानी गरेको नपाइएको हुँदा काठ दाउरा बिक्री वितरणबाट प्राप्त हुने रकम मध्येबाट 25% मात्र भए पनि वन प्रवर्धन तथा संरक्षणमा खर्च गर्ने प्रण गरौँ, वन जोगाउँ, पर्यावरण बचाउँ। अन्य हिसाब किताबको अङ्कहरू वार्षिक लेखा प्रतिवेदनबाट प्रष्ट हुने हुँदा यस वन समूहलाई व्यवस्थित बनाउनका लागि विशेष गरी सुधार गर्नुपर्ने कुराहरूमा जोड दिँदै यो प्रतिवेदन अन्त्य गर्न चाहन्छु।
१३औं वार्षिक साधारण सभाले उत्कृष्ट हेरालु कर्मचारी युवराज कटवाल, सलकपुर सशस्त्र वन रक्षक सुरक्षा शाखा कार्यालयका प्रमुख कुमार बस्नेत लगायतलाई सम्मान गरेको थियो। कार्यक्रममा स्थानीय क्षेत्रका सामाजिक व्यक्तित्व तथा सामुदायिक वनका सल्लाहकार रविन्द्र आचार्य, नागेश पोखरेल, वडा अध्यक्ष भुवन सिंह आलेमगर लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। चुनावी साधारण सभा भएको सो कार्यक्रममा आगामी कार्यकालका लागि कार्य समितिमा लेखनाथ परसाई अध्यक्ष पदमा निर्विरोध चयन हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा तारा अधिकारी, सचिव विदुर दाहाल, कोषाध्यक्षमा बालकृष्ण रेग्मी सर्वसम्मत चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा शिव भट्टराई भोजपुरे, देवराज आचार्य, सुवास आचार्य, टीकाराम लुइटेल, चैतन्य प्रसाद उप्रेती, सुशीला विश्वकर्मा, तिला चौधरी, कला राई, सरिता बस्नेत, रमेश आचार्य र इन्द्रमाया केसी सर्वसम्मत निर्विरोध चयन हुनुभएको छ। अर्कोतर्फ आन्तरिक लेखा समितिमा दण्ड बहादुर खड्का पुनः निर्विरोध चयन हुनुभएको छ भने सदस्यमा हेमबहादुर कटवाल र तारा पराजुली चयन हुनुभएको छ। क्यामेरा पर्सन शिव भट्टराईसँगै एलएन गच्छदार, मोरङ सुन्दरहरैंचा।
दाइले गर्दै गर्दै यहाँसम्म आउनुभयो, लड्दै आउनुभयो होइन। सुरुवात पहिलो काल त मैले नै लडेको हो, त्यसदेखि दोस्रो कालखण्डमा भक्ति दाइले लड्नु भएको, अब तेस्रो कालखण्डमा म आफै नै आइपुगेको छु। अब यस जंगललाई कुन ठाउँमा नयाँ जातका, नयाँ प्रजीव जातका बिरुवाहरू रोप्ने होइन, त्यो मैले चाहिँ हाम्रो समितिको बडीले तयार पारेर वनसँग, सलकपुर वन डिभिजनसँग सहकार्य गरेर तपाई जस्तै पत्रकार देशको चौथो अङ्गलाई लिएर देखाएर यो क्षेत्र ठिक हो कि होइन। हामीले रोप्ने बिरुवा भनेको अब हाम्रो सृजना सामुदायिक वनभित्र सखुवा, साज, रक्तचन्दन यसको बिरुवा जानेछ र खोला किनारतर्फ हामीहरू प्रत्येक उपभोक्तालाई अब आउने जेठ असारको बेलामा हामीहरूले बाँस होइन रोप्ने हो। त्यो गर्दाखेरि जङ्गली जनावर हात्ती आयो भने पनि त्यतैतिर भुलिन्छ होइन। वनका हरेक जनावरहरू छ नि, ती जनावरहरूलाई मार्न नदिने अवैधिक शिकारीहरू को छ होइन, जङ्गलमा जाने ड्युटीहरूलाई। साथै मैले त यो पनि राखेको छु, सलकपुर वन डिभिजनको कर्मचारी प्रत्येक सामुदायिक वनमा दिनमा एकचोटि आएर अफिसमा बसेर यहाँको खबरखाबर के छ भनेर उहाँले कुन ठाउँ यिनीहरूले तय गरेको, कस्तो ठाउँ तय गरेको भन्ने कुरो तदर्थ त्यहाँ पनि हुनु पर्यो र यहाँ पनि हुनु पर्यो। र जतिखेर हामीहरूका काठ दाउरा निकास गर्न वन डिभिजनले चाहिँ एउटा कार्यक्रम दिएको हुन्छ, त्यो कार्यक्रम हुँदाखेरि त झन् उहाँहरू वन डिभिजनको कर्मचारीले आनन्दपूर्वक आएर बसेर कुन दाउराको लकडी हो, कुन के भने उसको लकडी हो भनेर उहाँहरूले छुट्याएर चाहिँ टाँचा साँचा मार्ने हो। यहाँ दोहोरो के भने खालका के भनेदेखि के भन्छ फाइलहरू के यस्ता छन् भन्ने किसिमको कुरो होइन, एउटै फाइलबाट हामीले हुने गरी सम्पूर्ण कुरो देखाइदिने हो जनताको लागि। र मैले गर्ने भनेको मात्र 5 वर्ष हो, 5 वर्षमा जङ्गललाई अर्कै तरिकामा लगेर देखाइदिने हो। र अब आउने भनेको दाइले गरेका राम्रा कामहरूलाई लिँदै नराम्रा कामहरूलाई परास्त गर्ने। हवस् त, धन्यवाद।